नारायणगढ मुगलिन सडक खण्डको सिमलतालमा पहिरोले त्रिशुलीमा बगाएको बससँगै पर्साको एउटै घरका 3 जना बेपत्ता भएपछि सखुवा पर्सौनी 2 को जमुनिया गाउँ शोकमग्न छ।
हमार रजवा कहाँ छोड़ के भाग गइल।
राउत परिवार भावविह्वल छन्। छोरीको पेटमा समस्या आएपछि रोपिसकेको 7 कट्ठा खेत बन्दकी राखेर पर्साको रसुवा पर्सौनी 2 जमुनियाका 55 वर्षीय हृदय नारायण राउत, उनकी श्रीमती 50 वर्षीय भगवती देवी र बिरामी छोरी 22 वर्षीय चन्द्रप्रभा कुमारी बिहिबार साँझ काठमाडौँका लागि बस चढेका थिए। घरको आर्थिक अवस्था नाजुक थियो। छोरीको स्वास्थ्यमा पहिलेदेखि नै केही समस्या देखिए पनि आर्थिक जोहो भएको थिएन। त्यसपछि हृदय नारायणले रोपिसकेको खेत साहुलाई बन्दकी दिए। साहुले दिएको ऋण बोकेर काठमाडौँ आउँदै गरेका राउत परिवार उपचारका लागि अस्पतालसम्म आउनै पाएनन्। शुक्रबार साँझ रङ्गपुरबाट आएका बसमा बाबु आमा र दिदीलाई जयलालले नै पर्सौनीबाट बसमा चढाएका थिए। बिहिबार साँझ 8 बजे वीरगञ्जबाट काठमाडौँका लागि हिँडेको बागमती प्रदेश 03 006 ख 1516 नम्बरको बस काठमाडौँसम्म आउनै पाएन। बिहान काठमाडौँ पुगेर फोन गर्छु भनेका बुवाले जयलाललाई आफ्नो खबर सुनाउनै पाएनन्। बरु एक बिहानै जयलालले नै बाबु आमा र दिदी चढेको बस पहिरोसँगै त्रिशुलीमा बेपत्ता भएको खबर पाए। घरका तीनैजना बेपत्ता भएपछि अहिले राउतको परिवार सम्हालिन सकेको छैन। घरमा रुवाबासी छ। राउतको घरको आर्थिक अवस्था निकै कमजोर छ। रोजगारीका लागि साउदी अरेबिया पुगेको राउतको जेठा छोरा श्याम विनय राउत परिवार त्रिशुलीमा बेपत्ता भएको खबरले छटपटिएका छन्। परिवारका 3 सदस्य बेपत्ता भएका राउत परिवारले आफन्तजनको अवस्था छिट्टै पत्ता लगाइदिन सरकारसँग आग्रह गर्दछ। अहिले राउतको परिवारलाई सम्हाल्न गाउँलेहरूलाई गाह्रो भइरहेको छ। राउतको घरको आर्थिक अवस्था दयनीय छ। बेपत्ताहरूको छिट्टै खोजी गरी परिवारलाई आवश्यक राहतको व्यवस्थापन गरिदिन स्थानीयहरू सरकारसँग आग्रह गर्दछन्। चितवनको भरतपुर महानगरपालिका 29 सिमलतालमा पहिरो जाँदा वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको र काठमाडौँबाट गौर जाँदै गरेको दुईवटा बस पहिरोसँगै त्रिशुलीमा बगेका छन्। दुवै गाडीमा रहेका 65 यात्रुमध्ये 3 जनाले हाम फालेर ज्यान जोगाएका छन् भने 62 जनाको अवस्था अज्ञात छ। चितवन प्रहरीका अनुसार अहिलेसम्म गाडीको पर्दा र बच्चाको कपडा बाहेक केही भेटिएको छैन। नारायणगढ मुगलिन सडक खण्डको सिमलतालमा पहिरोले त्रिशुलीमा बगाएको बससँगै पर्साको एउटै घरका 3 जना बेपत्ता भएपछि सखुवा पर्सौनी 2 को जमुनिया गाउँ शोकमग्न छ।
हमार रजवा कहाँ छोड़ के भाग गइल।
राउत परिवार भावविह्वल छन्। छोरीको पेटमा समस्या आएपछि रोपिसकेको 7 कट्ठा खेत बन्दकी राखेर पर्साको रसुवा पर्सौनी 2 जमुनियाका 55 वर्षीय हृदय नारायण राउत, उनकी श्रीमती 50 वर्षीय भगवती देवी र बिरामी छोरी 22 वर्षीय चन्द्रप्रभा कुमारी बिहिबार साँझ काठमाडौँका लागि बस चढेका थिए। घरको आर्थिक अवस्था नाजुक थियो। छोरीको स्वास्थ्यमा पहिलेदेखि नै केही समस्या देखिए पनि आर्थिक जोहो भएको थिएन। त्यसपछि हृदय नारायणले रोपिसकेको खेत साहुलाई बन्दकी दिए। साहुले दिएको ऋण बोकेर काठमाडौँ आउँदै गरेका राउत परिवार उपचारका लागि अस्पतालसम्म आउनै पाएनन्। शुक्रबार साँझ रङ्गपुरबाट आएका बसमा बाबु आमा र दिदीलाई जयलालले नै पर्सौनीबाट बसमा चढाएका थिए। बिहिबार साँझ 8 बजे वीरगञ्जबाट काठमाडौँका लागि हिँडेको बागमती प्रदेश 03 006 ख 1516 नम्बरको बस काठमाडौँसम्म आउनै पाएन। बिहान काठमाडौँ पुगेर फोन गर्छु भनेका बुवाले जयलाललाई आफ्नो खबर सुनाउनै पाएनन्। बरु एक बिहानै जयलालले नै बाबु आमा र दिदी चढेको बस पहिरोसँगै त्रिशुलीमा बेपत्ता भएको खबर पाए। घरका तीनैजना बेपत्ता भएपछि अहिले राउतको परिवार सम्हालिन सकेको छैन। घरमा रुवाबासी छ। राउतको घरको आर्थिक अवस्था निकै कमजोर छ। रोजगारीका लागि साउदी अरेबिया पुगेको राउतको जेठा छोरा श्याम विनय राउत परिवार त्रिशुलीमा बेपत्ता भएको खबरले छटपटिएका छन्। परिवारका 3 सदस्य बेपत्ता भएका राउत परिवारले आफन्तजनको अवस्था छिट्टै पत्ता लगाइदिन सरकारसँग आग्रह गर्दछ। अहिले राउतको परिवारलाई सम्हाल्न गाउँलेहरूलाई गाह्रो भइरहेको छ। राउतको घरको आर्थिक अवस्था दयनीय छ। बेपत्ताहरूको छिट्टै खोजी गरी परिवारलाई आवश्यक राहतको व्यवस्थापन गरिदिन स्थानीयहरू सरकारसँग आग्रह गर्दछन्। चितवनको भरतपुर महानगरपालिका 29 सिमलतालमा पहिरो जाँदा वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको र काठमाडौँबाट गौर जाँदै गरेको दुईवटा बस पहिरोसँगै त्रिशुलीमा बगेका छन्। दुवै गाडीमा रहेका 65 यात्रुमध्ये 3 जनाले हाम फालेर ज्यान जोगाएका छन् भने 62 जनाको अवस्था अज्ञात छ। चितवन प्रहरीका अनुसार अहिलेसम्म गाडीको पर्दा र बच्चाको कपडा बाहेक केही भेटिएको छैन। नारायणगढ मुगलिन सडक खण्डको सिमलतालमा पहिरोले त्रिशुलीमा बगाएको बससँगै पर्साको एउटै घरका 3 जना बेपत्ता भएपछि सखुवा पर्सौनी 2 को जमुनिया गाउँ शोकमग्न छ।
हमार राजवा कहाँ आज छोड़ के भाग गइल हो।
राउत परिवार भावविह्वल छन्। छोरीको पेटमा समस्या आएपछि रोपिसकेको 7 कट्ठा खेत बन्दकी राखेर पर्साको रसुवा पर्सौनी 2 जमुनियाका 55 वर्षीय हृदय नारायण राउत, उनकी श्रीमती 50 वर्षीय भगवती देवी र बिरामी छोरी 22 वर्षीय चन्द्रप्रभा कुमारी बिहिबार साँझ काठमाडौँका लागि बस चढेका थिए। घरको आर्थिक अवस्था नाजुक थियो। छोरीको स्वास्थ्यमा पहिलेदेखि नै केही समस्या देखिए पनि आर्थिक जोहो भएको थिएन। त्यसपछि हृदयनारायणले रोपिसकेको खेत साहुलाई बन्दकी दिए। साहुले दिएको ऋण बोकेर काठमाडौँ आउँदै गरेका राउत परिवार उपचारका लागि अस्पतालसम्म आउनै पाएनन्। शुक्रबार साँझ रङ्गपुरबाट आएका बसमा बाबु आमा र दिदीलाई जयलालले नै पर्सौनीबाट बसमा चढाएका थिए। बिहिबार साँझ 8 बजे वीरगञ्जबाट काठमाडौँका लागि हिँडेको बागमती प्रदेश 03 006 ख 1516 नम्बरको बस काठमाडौँसम्म आउनै पाएन। बिहान काठमाडौँ पुगेर फोन गर्छु भनेका बुवाले जयलाललाई आफ्नो खबर सुनाउनै पाएनन्। बरु एक बिहानै जयलालले नै बाबु आमा र दिदी चढेको बस पहिरोसँगै त्रिशुलीमा बेपत्ता भएको खबर पाए। घरका तीनैजना बेपत्ता भएपछि अहिले राउतको परिवार सम्हालिन सकेको छैन। घरमा रुवाबासी छ। राउतको घरको आर्थिक अवस्था निकै कमजोर छ। रोजगारीका लागि साउदी अरेबिया पुगेको राउतको जेठा छोरा श्याम विनय राउत परिवार त्रिशुलीमा बेपत्ता भएको खबरले छटपटिएका छन्। परिवारका 3 सदस्य बेपत्ता भएका राउत परिवारले आफन्तजनको अवस्था छिट्टै पत्ता लगाइदिन सरकारसँग आग्रह गर्दछ। अहिले राउतको परिवारलाई सम्हाल्न गाउँलेहरूलाई गाह्रो भइरहेको छ। राउतको घरको आर्थिक अवस्था दयनीय छ। बेपत्ताहरूको छिट्टै खोजी गरी परिवारलाई आवश्यक राहतको व्यवस्थापन गरिदिन स्थानीयहरू सरकारसँग आग्रह गर्दछन्।